अब म यो मेरो प्रस्तुतिकरण प्रेजेन्टेसन स्टार्ट गर्छु। This is not working. Okay.
F5 गरौँ।
भयो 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 भयो, मलाई आउँछ।
अब F5मा चाहिँ
सो मेरो बेसिकली मेरो प्रेजेन्टेसन चाहिँ ट्रान्सपोर्ट सेक्टर, नेपालको ट्रान्सपोर्ट सेक्टर र नेपालको ट्रान्सपोर्ट सेक्टरसँग सम्बन्धित ऐन नियम कानुनहरूमा अहिले के व्यवस्था गरिएको छ भन्नेमा फोकस हुन्छ।
제 발표는 일단 네팔 교통 정책라든가 법규에 대해서 제가 집중적으로 발표를 하겠습니다.
ट्रान्सपोर्ट सेक्टरको कुरा गर्नुपर्दाखेरि चाहिँ नि ट्रान्सपोर्ट सेक्टरको मेजर पार्ट चाहिँ नि हाम्रो रोड ट्रान्सपोर्टमै छ नेपालमा। हाम्रो हवाई transport, train transport, railway चाहिँ हाम्रो एकदम नेग्लिजिबल सर्ट लेन्थको एउटा रेलवे छ भने most of the transportation is done through road transport. 90% of the trips they are covered by road transportation system.
네팔의 교통을 보시면 거의 도로를 주행하는 차량들이 상당수입니다. 90% 이상이 도로를 통해서 자동차가 움직입니다. 그리고 비행기가 있고 철도도 있기는 합니다만 매우 미약한 상태입니다.
नेपालमा अहिलेको स्ट्याटिस्टिक्स अनुसार नेपालमा करिब करिब 60 लाख सवारी साधनहरू दर्ता भएको अवस्था छ। त्यो 60 लाख चाहिँ नि यस्तो 14%को चाहिँ नि दरले चाहिँ every year there is a growth of 14% and 14% of vehicles get added to the roads of Nepal every year. 14%ले चाहिँ वृद्धि भइरहेको छ र सबभन्दा बढी ट्रान्सपोर्टेसन को माध्यममा चाहिँ नि मोटरसाइकल टु व्हिलर्स चाहिँ नि 80% चाहिँ यो 60 लाख सवारी साधनमा चाहिँ 80% चाहिँ टु व्हिलर्स मात्रै दर्ता भएको छ।
저희 네팔의 자동차들에 대해서 말씀드리자면 지금 현재 등록된 자동차라든가 오토바이를 포함해서 600만 대가 등록되어 있는 상황입니다. 그 중에서 80% 정도는 오토바이입니다. 그리고 매년 오토바이들의 숫자도 늘어나고 있고 또 자동차 vehicle들의 숫자도 14%씩 인상되고 있는 상황을 말씀드리겠습니다.
त्यसपछि मोटरसाइकल पछि सानो कार सेगमेन्टहरूको पर्सेन्टेज छ भने त्यसपछि लाएर चाहिँ नि बस र ट्रक हेभी भेहिकल्सको बसहरूको सङ्ख्या चाहिँ नि एकदम कम रहेको छ। त्यस कारणले गर्दाखेरि नेपालको public transportation is I should say very bad, not good.
저희가 오토바이, 그 다음에 이제 자동차, 작은 소형 자동차들, 그 다음에 이제 버스가 있다는 말씀드리겠습니다.
अब म चाहिँ ऐन नियमको कुरा गर्दाखेरि कुनै पनि सवारी साधन नेपालमा गुड्नको लागि त्यसलाई चाहिँ पहिला दर्ता गर्नुपर्ने हुन्छ। ट्रान्सपोर्ट अफिसमा गएर चाहिँ नि त्यसलाई दर्ता गर्नुपर्ने हुन्छ। यो हाम्रो ऐनमा चाहिँ के व्यवस्था छ भन्दाखेरि हाम्रो ऐन चाहिँ अहिले पुरानो छ, ट्रान्सपोर्टको ऐन चाहिँ नि त्यो बेला जब ऐन आयो त्यो बेला चाहिँ नि नेपालमा सवारी साधन उत्पादन हुन्छ भन्ने कल्पना पनि गरेको थिएन र सबै सवारी साधनहरू चाहिँ इम्पोर्ट हुन्छ र इम्पोर्ट भइसकेपछि चाहिँ नेपालमा यातायात व्यवस्था कार्यालयमा लगेर दर्ता गर्नुपर्छ। दर्ता नगरिकन लाइसेन्स प्लेट नलिकन सवारी साधन बाटोमा गुडाउनु हुँदैन भन्ने चाहिँ नि प्रावधान रहेको छ।
저희 네팔에서 자동차를 사용하려면 일단 네팔은 100% 수입만 될 것이라고 생각했고, 그리고 교통국에서 등록을 하고 번호판을 딴 이후부터 이제 운전을 할 수 있다라는 생각을 하고 오래전에 법을 만들었습니다.
दर्ता गरिसकेपछि त्यो रेजिस्ट्रेसन, त्यो जसलाई हामी अहिले ब्लू बुक भन्छौँ, त्यो रेजिस्ट्रेसन सर्टिफिकेट चाहिँ नि एभ्री इयर चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ।
저희 자동차 가지신 분들은 블루북라고 자그마한 그 등록증 비슷한 게 있습니다. 매년 갱신을 해야지만이 사용할 수 있습니다.
5 वर्षसम्म रेजिस्ट्रेसन बुक चाहिँ नि रिन्यू भएन भने त्यो चाहिँ स्वतः दर्ता खारेज हुन्छ र अन्य ऐन नियम उल्लङ्घन गरेको केसमा पनि रेजिस्ट्रेसन चाहिँ नि रिभोक हुने अवस्था हुनसक्छ।
5년 동안 갱신을 하지 않을 경우에는 그게 자동 소멸이 됩니다. 그리고 각종 법규를 지키지 않을 경우에도 자동 소멸될 수 있는 그런 조건 가집니다.
अब यो ऐनमा चाहिँ हाम्रो क्याटेगोराइजेसनहरू गरेको छ। एउटा चाहिँ वेटमा, भेहिकलको वेट अनुसार चाहिँ क्याटेगोराइजेसन हुन्छ। एउटा 10 टन, 10 मेट्रिक टनभन्दा बढी ग्रस भेहिकल वेट भयो भने त्यसलाई चाहिँ हामी लार्ज भेहिकल भन्छौँ। त्यस्तै 4 देखि 10 टनसम्मकोलाई चाहिँ नि मिडल साइज्ड भेहिकल होइन, मध्यम साइज्ड भेहिकल भन्छौँ भने 4 टनभन्दा मुनिकोलाई चाहिँ हामी साना सवारीहरू भन्छौँ।
저희가 자동차를 세 가지로 분리해 놓았습니다. 10 메트릭톤 이상을 일단 대형 자동차로 보고 있고 4에서 10 메트릭톤 정도를 중간 정도로 보고 있고 그 다음에 4 메트릭톤 미만을 소형 자동차로 보고 있습니다.
अर्को चाहिँ नि पर्पस, रिजन, त्यो गाडीको युज अनुसार पनि क्याटेगोराइजेसन हुन्छ। एउटा चाहिँ नि पब्लिक मोटर भेहिकल चाहिँ जुन सार्वजनिक सवारीहरू हुन्छ। अर्को तपाईँको चाहिँ नि टुरिस्ट मोटर भेहिकल हुन्छ, टुरिज्म पर्पसको लागि पनि दर्ता हुन्छ सवारी साधनहरू।
저희가 자동차를 또 분리하는 기준이 있습니다. 대중교통을 위해서 사용되는 자동차, 그리고 관광객분들을 위해서만 사용되는 자동차로도 분리하고 있습니다.
त्यसपछि लाएर पर्सनल युजको लागि प्राइभेट भेहिकलहरूको रूपमा पनि दर्ता हुन्छ र त्यस्तै आएर चाहिँ सरकारी पर्पसको लागि छुट्टै किसिमले दर्ता हुन्छ भने कर्पोरेसनहरू, संस्थानहरू जुन चाहिँ नि सरकारको संस्थानहरू, कर्पोरेसन्सहरू पनि छुट्टै नम्बर प्लेटमा दर्ता हुन्छ भने यहाँहरू जस्तोको गाडीहरू चाहिँ डिप्लोमेटिक निलो प्लेटमा चाहिँ दर्ता हुन्छ।
저희가 개인 차량 별도로 번호판이 별도로 등록되어 있습니다. 그리고 정부가 운행하는 국영 차량들 또한 별도로 번호를 가지고 있습니다. 이어서 정부 기관들도 마찬가지로 별도의 번호를 가지고 있고 외교관 분들은 외교관 차량 번호를 가지시고 계십니다.
यो सबै क्याटेगोरीको भेहिकलहरूमा चाहिँ नि नम्बर प्लेटहरू फरक फरक हुन्छ र नम्बर प्लेटले चाहिँ नि हामीले त्यो सरकारी गाडी हो कि पब्लिक गाडी हो कि प्राइभेट गाडी हो कि डिप्लोमेटिक हो कि यो सबै चाहिँ नम्बर प्लेटबाट चाहिँ छुट्याउन सकिन्छ।
저희가 자동차 번호판만 보더라도 이게 대중교통인지 외교관 차량인지 개인 차량인지 또 공공기관의 차량인지를 잘 파악이 가능합니다.
अर्को रुट, पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ नि रुटमा पनि हामीले क्याटेगोराइजेसन गर्न सकेको हुन्छ। जस्तै लोकल रुटहरू चाहिँ त्यसलाई भन्छौँ जुन चाहिँ 25 किलोमिटर वरिपरि चाहिँ नि कुनै सार्वजनिक सवारी गुड्छ भने त्यसलाई चाहिँ नि हामीले लोकल रुट भन्छौँ। सर्ट रुट चाहिँ नि 25देखि 100 किलोमिटर, 100देखि 250 किलोमिटरलाई चाहिँ मिडियम रुट भन्छौँ भने लामो दूरी चाहिँ नि हामीले 250 किलोमिटरभन्दा बढी गुड्ने सवारी साधनहरूलाई चाहिँ लामो दूरीको सवारी साधन चाहिँ भन्छौँ।
저희가 카트만두에서 대중교통을 이야기할 때 25km 정도만 일단 순환하는 대중교통이 하나 있고 또 25km에서 100km 정도 나가는 교통수단이 있고 100km 이상 250까지가 있고 그 다음에 250 이상은 좀 장거리 일단 대중교통이라고 이렇게 분리를 합니다.
अब सर्भिस सेवाको आधारमा पनि क्याटेगोराइजेसन छ। यो मैले अघिदेखि टनको आधारमा, युजको आधारमा, रुटको आधारमा र यो चाहिँ नि सर्भिसको आधारमा पनि त्यहाँ हाम्रो पब्लिक सर्भिस, पब्लिक ट्रान्सपोर्टेसनहरू चाहिँ नि एउटा डाइरेक्ट सर्भिस हुन्छ from origin to destination without stopping, कुनै पनि स्टप नभइकन first point to the end point चाहिँ नि त्यसलाई चाहिँ नि हामी डाइरेक्ट सेवा भन्छौँ। त्यस्तै लाएर एक्सप्रेस सर्भिसमा चाहिँ नि थोरै कुनै कुनै ठाउँमा चाहिँ रोकेर लानेलाई चाहिँ एक्सप्रेस सेवा भन्छौँ भने लोकल सर्भिसमा चाहिँ धेरै स्टपेजेसहरू, धेरै स्टप्स, बस स्टप्सहरूमा रोक्दै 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 जाने सेवालाई चाहिँ नि हामीले चाहिँ लोकल सर्भिस भन्छौँ।
저희가 아까 무게를 가지고도 분리를 했습니다. 번호판 가지고도 분리를 했습니다. 그 다음에는 이제 직접 어느 구간에서 어느 구간까지 가는 그 대중교통이 있습니다. 그거를 별도로 분리하고 있고 또 익스프레스라고 하는 데는 일부 구간에 일단 사람들을 태우거나 또 잠깐 휴식하고 갈 수 있는 게 있습니다. 또 잠깐 잠깐 머무는 차량들은 카트만두라든가 시내에서 도는 차량들을 말할 수 있겠습니다.
अब यो पब्लिक सवारी साधनहरूले चाहिँ नि एउटा चिज चाहिँ के एन्स्योर गर्नुपर्छ भन्दाखेरि पब्लिकमा हामीले यातायात सेवा लिँदाखेरि चाहिँ नि प्यासेन्जर्सहरूदेखि लिएर ड्राइभर्सहरूदेखि लिएर सबैजना सुरक्षित हुनुपर्छ। कसैले पनि दुर्घटनाको कारणले गर्दाखेरि गम्भीर घाइते हुने र त्यसबाट ज्यान गुमाउन हुँदैन भन्ने हिसाबले चाहिँ सबै सवारी साधनहरू जुन चाहिँ नि यातायातको सेवा प्रदान गर्छ तिनीहरूले चाहिँ नि यो भेहिकल फिटनेस टेस्टहरू चाहिँ गर्नुपर्छ, जुन चाहिँ नि 6-6 महिनाको लागि चाहिँ भ्यालिड हुन्छ।
저희가 대중교통라든가 또 일부 차량들이 우선적으로 저희 승객라든가 운전요원라든가 이분들의 안전을 가장 우선시해야 합니다. 그래서 저희가 이 자동차가 정말 유효 상태가 괜찮은지 여부를 6개월마다 점검을 해야지만이 해야 합니다.
अहिले एक्जिस्टिङ कानुनमा चाहिँ सार्वजनिक सवारी पब्लिक भेहिकलले मात्रै यो फिटनेस टेस्ट गराएर सर्टिफाइड हुनुपर्छ। अरू अन्य क्याटेगोरीको भेहिकलहरूले चाहिँ यो गर्न पर्दैन, जस्तै निजी सवारी साधन प्राइभेट कारहरूले चाहिँ गएर फिटनेस टेस्ट गराउने अहिले प्रावधान छैन। र यो पब्लिक भेहिकलले मात्रै होइन, प्राइभेटले पनि गराउनुपर्छ भन्ने कुरा चाहिँ अब हाम्रो कानुन रिफर्म हुँदाखेरि त्यो समेत हामीले इन्क्लुड गर्न खोजेका छौँ।
저희가 지금까지는 자동차 상태를 위해서는 대중교통만 포함시키고 있었습니다만 이제 법을 개정, 갱신해서 이제 앞으로 개인 차량들도 다닐 만한 품질 괜찮은지 여부를 상태를 확인하는 그런 제도를 만들었습니다.
पब्लिक भेहिकलले चाहिँ नि रुट पर्मिट लिनुपर्छ। विथ रुट पर्मिट, रुट यो बाटो यहाँदेखि यहाँसम्म जाने भने एभ्री पब्लिक भेहिकलले चाहिँ कहाँदेखि कहाँसम्म जाने, कुन बाटो जाने भन्नेको लागि चाहिँ यातायात कार्यालयहरूबाट चाहिँ रुट पर्मिट लिनुपर्ने हुन्छ। त्यो रुट पर्मिट चाहिँ नि एभ्री 4-4 महिनामा चाहिँ रुट पर्मिट चाहिँ नि हामीले पब्लिक भेहिकलले चाहिँ रुट पर्मिट लिएर मात्रै सडकमा गुडाउनु पर्ने हुन्छ।
저희 대중교통들은 도로에 주행하기 위해서는 허가를 받아야 됩니다. 저희 교통국에서 4개월에 한 번씩 어디부터 어디까지 다닐지 여부를 허가를 받고 나서 4개월마다 계속 받아야 합니다.
पब्लिक ट्रान्सपोर्टेसनको बारेमा चाहिँ अलिकति थोरै भन्छु। कानुनमा के के व्यवस्था रहेको छ भन्दाखेरि जब हामी लामो दूरीमा यात्रा गर्छौँ पब्लिक ट्रान्सपोर्टमा, त्यसमा चाहिँ नि हामीले प्यासेन्जर्सहरूको चाहिँ नि लिस्ट तयार गरेर यति यति नामको यो यो नामको प्यासेन्जरहरू चाहिँ नि यसमा यात्रा गरिरहेछ भन्ने लिस्ट बनाउनु पर्ने प्रावधान छ। त्यस्तै लाएर सेफ्टी र कम्फर्ट, अब यो फिटनेस टेस्ट गर्दाखेरि हामीले चाहिँ नि लामो दूरीको सवारी साधनहरूमा, छोटो दूरीको सवारी साधनहरूमा सिटको समेत मापदण्ड राखेको छ। लामो दूरीको सवारीहरूमा चाहिँ नि बढी कम्फर्टेबल, बढी कन्भिनियन्सहरू, अर्गोनोमिकली साउन्ड सिट्सहरू हुनुपर्छ भन्ने कुराहरूको चाहिँ मापदण्ड रहेको छ। हामीले चाहिँ सिट क्यापासिटीभन्दा बढी यात्रुलाई राख्नु हुँदैन भन्ने कानुनमा व्यवस्था छ। त्यस्तै लाएर चाहिँ नि 4 घन्टा चाहिँ नि एउटा ड्राइभरले 4 घन्टा सवारी साधन चलाइसकेपछि 30 मिनट्सको चाहिँ नि ब्रेक लिनुपर्छ भन्ने पनि व्यवस्था रहेको छ भने लामो दूरीकोमा चाहिँ नि सवारी साधनहरू चलाउँदाखेरि 6-6 घन्टामा चाहिँ नि ड्राइभर चेन्ज गर्नुपर्छ। 250 किलोमिटरमा पनि जस्तै 400 किलोमिटरको चाहिँ नि दूरीमा चाहिँ हामीले बस चलायौँ भने 250 चलाइसकेपछि ड्राइभर चेन्ज गरेर अर्को नयाँ ड्राइभरले चलाउनुपर्छ भन्ने पनि प्रावधान रहेको छ। र पब्लिक सवारी साधनहरूमा चाहिँ नि महिलाहरूको लागि अनि फिजिकली च्यालेन्ज्डहरूको लागि चाहिँ नि सुरक्षित राखिएको छ। सिट सङ्ख्याहरू चाहिँ नि उनीहरूको लागि रिजर्भेसन्सहरू छ। र पब्लिक सवारीमा चाहिँ नि धुम्रपान गर्न नहुने, ड्राइभरहरूसँग चाहिँ नि झगडा गर्न नहुने, कुरा गर्न नहुने व्यवस्था पनि कानुनले गरेको छ।
저희 간략하게 대중교통에 포함시키고 있는 법규들을 정책을 말씀드리자면 저희가 장거리 운행하는 그런 차량들은 승객들의 명부를 다 작성하도록 되어 있습니다. 그리고 안전을 우선시하고 있어서 좌석 이상의 승객들을 일단 태워서는 안 된다고 합니다. 이어서 4시간 정도만 운전하는 한 기사가 쭉 운전할 수는 없습니다. 4시간 후에는 30분 정도 휴식을 하고 나서 운전하도록 되어 있습니다. 더 장거리의 경우에는 6시간 이상 운전을 한 사람은 또 다른 사람으로 교체해야 한다는 법안을 가지고 있습니다. 그리고 여성라든가 어르신분들에 대한 좌석도 마련되어 있고 흡연을 해서는 안 된다라든가 운전기사랑 말을 해서 안 된다라는 정책도 가지고 있습니다.
र पब्लिक सवारी साधनहरू चलाउनको लागि उसले चाहिँ नि आफ्नो कम्पनी रेजिस्टर गरेर मात्रै चलाउनु पाउनुपर्छ। त्यसलाई हामीले पञ्जीकृत गर्ने भन्ने व्यवस्थाको पञ्जीकृत नगराइकन पब्लिक ट्रान्सपोर्ट सर्भिस दिन मिल्दैन।
저희 대중교통을 운영하기 위해서는 회사를 설립해서 회사 명의로 등록하고 나서 사업이 가능하도록 만들었습니다.
यसमा चाहिँ इन्सुरेन्सको चाहिँ नि म्यान्डेटरी प्रोभिजन छ। पब्लिक गाडीहरूले चाहिँ नि कम्प्रिहेन्सिभ इन्सुरेन्सहरू गर्नुपर्ने हुन्छ, ड्राइभरको गर्नुपर्ने हुन्छ, गाडीको गर्नुपर्ने हुन्छ र बाहिरको थर्ड पार्टी इन्सुरेन्सहरू पनि गर्नुपर्ने हुन्छ, जुन चाहिँ नि म्यान्डेटरी रहेको छ।
저희가 보험을 의무화하고 있습니다. 우선 자동차에 대한 보험, 운전기사, 그리고 탑승하신 승객들에 대한 제3자 보험도 의무적으로 가입해야 합니다.
तर अरू अरू गाडीहरूले चाहिँ नि at least third party insurance चाहिँ गर्नै पर्ने हुन्छ।
일반 차량들도 제3자 보험은 무조건 들어야 합니다.
अब म थोरै ड्राइभिङ लाइसेन्सको कुरा गर्छु। ड्राइभिङ लाइसेन्समा चाहिँ नि हाम्रो चाहिँ एउटा ड्राइभिङ लाइसेन्सको एउटा मिनिमम एजहरू तोकेको छ। जब चाहिँ टु व्हिलर्सको ड्राइभिङ लाइसेन्स लिनु पर्यो भने 16 वर्षको हुनुपर्नेछ। त्यस्तै सानो सवारीहरू चलाउनको लागि 18 वर्षको हुनुपर्छ भने ठुलो सवारी साधनहरू चलाउनलाई चाहिँ नि 21 वर्षको चाहिँ नि हुनुपर्छ। त्यसमा चाहिँ नि एक्जामिनेसनको प्रोसेसमा चाहिँ नि एउटा मेडिकल टेस्ट हुन्छ, रिटन एक्जामिनेसन हुन्छ र प्र्याक्टिकल ट्रायल एक्जामिनेसन हुन्छ। यो चाहिँ नि पहिला 1 वर्षको लागि इस्यु हुन्छ अनि त्यसपछि 5-5 वर्षमा रिन्यू गर्ने व्यवस्था हुन्छ।
सबैको त्यो हो। 우선 저희가 운전면허를 누가 딸 수 있는지 언제 취득할 수 있는지 여부를 말씀드리자면 오토바이보다 작은 오토바이, 스쿠터 등은 16살이 되면 가능합니다. 그리고 승용차의 경우에는 만 18세가 되어야 합니다. 대형 차량들을 머물기 위해서는 21세, 21살이 돼야지만이 합니다. 이 시험을 보기 위해서는 우선 건강검진을 마치고 실기, 필기 두 개 다 해야지만이 운전면허를 취득할 수 있고 또 1년 정도는 일단 놔둬놓고 1년 후부터 이제 정식적으로 저희가 운전면허를 발급하고 있습니다.
अब फरेन लाइसेन्सेसहरूको लागि चाहिँ नि जब कुनै विदेशबाट लाइसेन्स यहाँ नेपालमा लिएर आउँछ भने त्यसलाई चाहिँ नि नेपालीकरण गर्न मिल्छ। हाम्रो यो सङ्घ सरकारको यो कानुनबाट चाहिँ नि विदेशी लाइसेन्सलाई नेपालीकरण गरेर यहाँ सवारी साधन चलाउन पाउँछ। र अर्को प्रोभिजन चाहिँ नि इन्टरनेसनल ड्राइभिङ पर्मिट IDP कहीँबाट इस्यु भएर आएको छ भने विथ IDP हामीले यहाँ नेपालमा सवारी साधन चलाउन पाउँछौँ।
저희 연방 정책상은 외국에서 발행되었던 운전면허증이 네팔으로 전환이 가능하도록 돼 있습니다. 그리고 외국에서 취득한 국제운전면허가 네팔에서 사용이 가능합니다.
अब यसको इन्स्टिट्युसनल अरेन्जमेन्टको कुरा गर्नु पर्दाखेरि मैले अघि भने जस्तै यो चाहिँ नि दुईटा सरकारमा डिभाइड भएको छ यातायात सम्बन्धी काम। एउटा चाहिँ सङ्घ सरकारको काम हुन्छ भने अर्को चाहिँ हाम्रो प्रोभिन्स यो प्रदेश सरकारको चाहिँ नि काम रहेको हुन्छ। यो सबै गाडीहरू सवारी साधन दर्ता गर्ने चाहिँ नि प्रदेश सरकारको यातायात व्यवस्था कार्यालय, यो चाहिँ नि प्रोभिन्समा चाहिँ नि एउटा मन्त्रालय हुन्छ, त्यसमा चाहिँ नि तपाईँको ट्रान्सपोर्ट अफिसेसहरू हुन्छ। ट्रान्सपोर्ट अफिस पनि दुई किसिमको छ, एउटा चाहिँ यातायात व्यवस्था कार्यालय, अर्को यातायात व्यवस्था सेवा कार्यालय भनेर दुईटा निकायहरूबाट चाहिँ नि सर्भिसहरू यसले दिन्छ भने सङ्घ सरकारमा चाहिँ नि हाम्रो यो मिनिस्ट्री भयो, मिनिस्ट्रीबाट चाहिँ डिपार्टमेन्ट सरी या सङ्घमा चाहिँ नि Ministry of Physical Infrastructure and Transport, अनि त्यसपछि DOTM, अनि त्यसपछि चाहिँ हामीसँग चाहिँ यो म जहाँबाट आएको छु सवारी परीक्षण कार्यालयहरू चाहिँ 5वटा छ। यो सवारी परीक्षण कार्यालयहरूले चाहिँ नि सङ्घ सरकारले 7वटा प्रदेशमा, हामीसँग अहिले सातवटा प्रदेशमा प्रत्येक प्रदेशमा एउटा एउटा सवारी परीक्षण कार्यालयहरू राख्ने भन्ने छ। अहिले चाहिँ नि हामी कहाँ पाँचवटा चाहिँ नि यो सवारी परीक्षण कार्यालयहरू छन्। यो सवारी परीक्षण कार्यालयले चाहिँ नि के काम गर्छ भन्दाखेरि त्यो रोड वर्दिनेस टेस्ट गर्छ, अनि पछि लाएर जति पनि सार्वजनिक सवारीहरू एक प्रदेशबाट अर्को प्रदेशमा जान्छ, न विदिन the प्रदेश होइन कि एउटा प्रदेशबाट अर्को प्रदेशमा जानु पर्यो भने त्यसको सेवाहरू चाहिँ यो परीक्षण कार्यालयहरूले चाहिँ दिन्छ।
저희가 지금 현재 연방 정부가 가진 법안이 있고 또 지방 정부, 주정부가 가진 법안들로 나누어져 있습니다. 연방 정부에서는 ministry가 있고 또 밑에 기관이 교통기관이 있고 또 그 안에는 또 5개 서비스 자원 기관들이 마련되어 있습니다. 마찬가지로 7개 주 정부에서도 마찬가지로 교통사무소가 있고 교통관리국 따로 있고 서비스를 제공하는 그런 데가 마련되어 있습니다. 이게 약간 법적으로 헷갈리기 시작한 게 여기서부터 시작할 것 같습니다. 한 주에서 다른 주로 일단 이동할 때, 자동차가 이동할 때에도 저희 연방 정부에서 일단 관할을 하고 있는 상황입니다.
अब पब्लिक ट्रान्सपोर्टको अहिलेको नेपालको सिचुएसनमा म थोरै यो चाहिँ यहाँ राख्न चाहन्छु। जस्तै चाहिँ नि हाम्रो यो पब्लिक ट्रान्सपोर्टको सर्भिस क्वालिटी चाहिँ राम्रो छैन। त्यसको कारण चाहिँ नि इन्सफिसियन्ट क्यापासिटी। तपाईँहरूले पिक आवरमा हेर्नुहुन्छ भने एकदमै भिडभाड भएर चाहिँ नि सवारी साधनहरू प्रयोग गरेको हामी देख्छौँ। त्यसपछि यो सबै सवारी साधनहरू चाहिँ नि प्राइभेट सेक्टर, प्राइभेट अपरेटर्सहरू हुन्छ। त्यो प्राइभेट अपरेटर्सहरूले विदाउट सेड्युल, विदाउट टाइम टेबलहरू चलाइरहेको हुन्छ। त्यही भएर यसमा कुनै रिलायबिलिटीको व्यवस्था छैन। हामी रिलायबल हुनै सक्दैनौँ। उसले गाडी चलाउँछ कि चलाउँदैन, आउँछ कि आउँदैन भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। र मेन्टेनेन्स र हाइजिनको कुरा हेर्दाखेरि पनि त्यति राम्रो देखिँदैन पब्लिक सवारी साधनहरूमा। त्यसपछि अर्को कारण, अर्को नराम्रो पक्ष पब्लिक ट्रान्सपोर्टसँग रिलेटेड भनेको चाहिँ नि हाम्रो यो ओभरअल ट्रान्सपोर्टमै चाहिँ नि अब इन्फ्रास्ट्रक्चर्सहरू, रोड इन्फ्रास्ट्रक्चर्सहरू हेर्ने हो भने सहरहरूमै पनि हाम्रो चाहिँ नि धेरै रोड मार्किङ्सहरू राम्ररी नभएको, एउटा रोड इन्फ्रास्ट्रक्चर्सहरू लाइक रोड फर्निचर्सहरू पनि त्यति राम्रो व्यवस्था नभएको, कहीँ ट्राफिक लाइट्स काम गर्ने, कहीँ नलाग्ने अवस्थाहरू पनि भइरहेको हुन्छ भने प्राइभेट भेहिकल्सको ग्रोथ चाहिँ नि एकदमै डिसप्रपोर्सनेट रूपमा चाहिँ बढ्दैछ। एकदम यो पब्लिक सवारी साधनहरू, पब्लिक यातायात चाहिँ नि त्यति रिलायबल नभएको कारणले गर्दाखेरि सबैले चाहिँ प्राइभेट भेहिकलहरू ओन गर्ने कारणले गर्दाखेरि प्राइभेट भेहिकलहरू एकदम बढी बढिरहेको छ, पब्लिक भेहिकल त्यति बढ्न सक्ने अवस्था छैन। ट्राफिक डिसिप्लिन तपाईँहरूले पनि अनुभव गर्नु भएको होला, जुन चाहिँ नि लेन डिसिप्लिन छैन, ओभरटेकिङहरू गर्ने, धेरै ट्राफिक भायोलेसन्स गर्ने चाहिँ नि यहाँ हाम्रो किसिमको कल्चर जस्तै रहेको छ। र ट्राफिक म्यानेज गर्न एकदम गाह्रो छ। पिक आवरमा चाहिँ नि ट्राफिक म्यानेज गर्न चाहिँ नि इन्टरसेक्सन्सहरूमा हामीले हेर्ने हो भने चाहिँ एकदमै गाह्रो अवस्थामा छ। र यो कन्जेसन्सको कारणले गर्दाखेरि र काठमाडौँको लोकेसनको हिसाबले पनि एयर पल्युसनको चाहिँ नि यहाँ समस्या छ। त्यस्तै चाहिँ नि एक्सेसिबिलिटी इस्युज, अब डिजेबिलिटीहरूको लागि ध्यान दिएको छैन पब्लिक ट्रान्सपोर्टमा। कुन कसैको चाहिँ नि डिजेबिलिटी छ, अन्धो छ, बहिरो छ, कसैको खुट्टा छैन, त्यस्तो मान्छेहरूलाई पनि पब्लिक ट्रान्सपोर्टेसन युज गर्न चाहिँ गाह्रो छैन त्यस्तो व्यवस्था। सेफ्टी कन्सर्न्समा चाहिँ नि ड्राइभिङ गर्ने चाहिँ नि एकदमै इनडिसिप्लिन वेमा ड्राइभिङ गर्ने, रेकलेस ड्राइभिङहरू गर्ने, रोड कन्डिसन्स पनि ठाउँ ठाउँमा रोड कहीँ बिगार्छ, भत्काउँछ भने त्यो तुरुन्तै मेन्टेन हुँदैन र त्यसले गर्दाखेरि पनि दुर्घटनाहरू हुने हुन्छ। र अर्को समस्या भनेको पिक आवर्सहरूमा चाहिँ नि एकदमै ओभरलोडिङ गाडीहरू चलाउने पनि यहाँ गरेको छ। र एन्फोर्समेन्ट चाहिँ नि अब हाम्रो जरिवाना गर्ने चाहिँ नि एकदमै मिनिमम नोमिनल जरिवाना भएको कारणले गर्दाखेरि पनि यो एकदम यसलाई चाहिँ नि इम्प्लिमेन्टेसनमा पनि यो च्यालेन्जिङ छ भने अपरेटर्सहरू चाहिँ नि एकदमै कोअर्डिनेसन छैन। मैले रुट म्यानेजमेन्ट या रुट ऱ्यासनलाइजेसन भन्ने नै छैन, कुन रुटमा कति गाडी गुडाउनुपर्छ भन्ने साइन्टिफिकली डिसिसन दिएको पनि छैन। त्यही कारणले गर्दाखेरि कहीँ चाहिँ यातायातको साधनहरू धेरै देखिन्छ भने कहीँ चाहिँ नि हुँदै हुँदैन। यस्तो मिसम्यानेजमेन्ट अफ रुट्सहरू पनि चाहिँ रहेको छ पब्लिक ट्रान्सपोर्टमा।
저희가 대중교통 다들 지금 다 이해하시고 계실 것입니다만 서비스 분야에서 굉장히 미약합니다. 저희가 엉망이라고 할 수 있을 정도로 대중교통이 아직 질서 있게 다니지 않고 있는 상황을 말씀드릴 수 있겠습니다. 사람들은 또 질서를 지키지도 않습니다. 교통법규도 지키지 않습니다만 또 인프라도 잘 안 돼 있습니다. 도로가 여기저기 파여 있는 도로에 아무렇게나 다니는 그 운전자분들로 인해서 저희가 교통마비가 피크아워라는 아침 출퇴근 시간 보시면 아예 지키는 사람도 없고 또 민간 대중교통이 잘 운행 안 되고 문제가 있다 보니까 또 개인들이 차량들을 많이 소지하고 있고 그분들이 계속 자동차 소비가 늘어나고 있고 교통 자체는 계속 마비돼 있고 잘 질서를 지키기가 어렵다 할 정도입니다. 카트만두의 지금 현재 대기 오염도 자동차 폐기물로 인해서 매우 심각한 수준을 보실 수 있고 아울러서 장애를 앓고 계신 분들이 카트만두 대중교통 타기가 굉장히 불편한 상황입니다. 저희가 아직까지 이 부분까지 아직 고쳐야 되고 또 앞으로 해결해 나가야 되는 문제라고 생각합니다.
प्रोबेबली यो मेरो लास्ट स्लाइड। अब यसमा रिफर्म्सहरूको कामहरू चाहिँ भइरहेको छ। यसो हाम्रो यातायात क्षेत्र चाहिँ नि मा धेरै सुधार गर्नुपर्ने अवस्था छ र मैले अघि भने हाम्रो Motor Vehicle and Transport Management Act चाहिँ नि एकदम पुरानो 1993को एक्टमा हामी चलिरहेछौँ। त्यही भएर चाहिँ अहिले हामीले नयाँ एक्ट ड्राफ्ट गरेर नयाँ एक्ट ल्याउने प्रोसेसमा छौँ। त्यस्तै चाहिँ नि पब्लिक ट्रान्सपोर्ट अथोरिटी एक्ट भन्ने पनि आइसकेको छ। अहिले चाहिँ नि सार्वजनिक यातायातको लागि चाहिँ नि एउटा छुट्टै कानुन आएको छ, जसअनुसार चाहिँ नि अब सबै सहरहरूमा चाहिँ नि यातायात प्राधिकरणहरू चाहिँ नि स्थापना गरेर त्यो यातायात प्राधिकरणले चाहिँ त्यो सहरको चाहिँ पब्लिक ट्रान्सपोर्टलाई म्यानेज गर्ने उद्देश्यले चाहिँ नि यो एक्ट ल्याएको छ भने Federal Capital City Public Transport Authority भनेर FCCPTA चाहिँ अहिले यो एक्ट अन्तर्गत हामीले यातायात प्राधिकरण काठमाडौँ उपत्यकाको लागि यातायात प्राधिकरण चाहिँ नि सञ्चालनमा आइसकेको छ। त्यसले चाहिँ नि यो काठमाडौँ भ्यालीको पब्लिक ट्रान्सपोर्टलाई चाहिँ नि सुधार गर्नुको लागि अहिले काम सुरु गरिसकेको छ। त्यसपछि ट्रान्सपोर्ट पोलिसी हामीले रिफर्म, अब नयाँ ट्रान्सपोर्ट पोलिसी पनि हामीले ड्राफ्टिङ भइसकेको छ र नयाँ ट्रान्सपोर्ट पोलिसी आउँदैछ। त्यसपछि हामीले यो high security embossed number plate, अब तपाईँहरूले कति गाडीहरूमा चाहिँ नि जुन पेन्टिङ भएको नम्बर प्लेटलाई रिप्लेस गरेर अहिले इम्बोस नम्बर प्लेटहरू चाहिँ जडान हुन थालेको छ। त्यो इम्बोस नम्बर प्लेट चाहिँ नि एकदम high security embossed number plate हो। त्यसमा चाहिँ हाम्रो इलेक्ट्रोनिक चिप एसोसिएटेड हुन्छ। त्यसले गर्दाखेरि त्यो भेहिकलको सबै डेटा त्यसमा हालेको हुन्छ र त्यसलाई मोनिटर गर्नको लागि जिपिएसहरू समेत जडान हुने कारणले गर्दाखेरि त्यो चिपलाई रिड गर्छ। त्यो आरएफआइडीले चाहिँ त्यो चिपलाई रिड गरिसकेपछि त्यो भेहिकल कहाँ छ, कहाँ गइरहेछ भन्ने कुरा सबै डेटा चाहिँ नि कोरियामा जस्तै, कोरियामा पनि एभ्री भेहिकल is tracked होइन, त्यसरी ट्र्याकिङ गर्ने सिस्टम चाहिँ यो सबै गाडीहरूमा चाहिँ इम्बोस नम्बर प्लेट भयो भने यो पनि ट्र्याकिङ सिस्टम चाहिँ नि हाम्रो हुनेछ। त्यसपछि ड्राइभिङ लाइसेन्सलाई चाहिँ नि हामी स्मार्ट ड्राइभिङ लाइसेन्सहरू इस्यु गरिरहेको छौँ। त्यसमा अलिक धेरै प्रब्लम चाहिँ रहेको छ, तर ड्राइभिङ लाइसेन्स चाहिँ अहिले हाम्रो इलेक्ट्रोनिक स्मार्ट ड्राइभिङ लाइसेन्सहरू इस्यु गरेको छ भने एक्जामिनेसन प्रोसेसमा पनि अलिकति रिफर्म चाहिँ गरेको छ। पहिला चाहिँ कुनै पनि चिज मिस्टेक भयो भने फेल भयो, त्यसले लाइसेन्स पाउँदैन, तर अहिले चाहिँ नि हामीले आउट अफ 100 70 मार्क्स आयो भने पनि पास हुन्छ, लाइसेन्स लिनको लागि एलिजिबल हुन्छ भन्ने कुरा चाहिँ त्यसमा रिफर्ममा ल्यायौँ। त्यसपछि हामीले रोड सेफ्टी बिल पनि तयार रहेको छ। त्यसपछि हाम्रो रोड सेफ्टी एक्ट पनि आउने अवस्थामा छ। नेसनल रोड सेफ्टी काउन्सिल छ अहिले, जुन चाहिँ नि दुर्घटनाहरूबाट बचाउनको लागि नेसनल रोड सेफ्टी काउन्सिल चाहिँ नि गठन भएको छ। त्यो अहिले चाहिँ नि एउटा फर्मेसन अर्डरबाट मात्रै बनेको छ भने अब त्यो एक्ट, रोड सेफ्टी एक्ट आइसकेपछि चाहिँ नि एउटा नेसनल रोड सेफ्टी काउन्सिल चाहिँ नि एउटा एम्पावर्ड स्ट्रङ्गर इन्स्टिट्युसन चाहिँ नि हामीले रोड सेफ्टीको लागि पाउँछौँ भने प्रोभिन्सियल लेभलमा चाहिँ नि लाइसेन्स इस्यु गर्ने, अब इस्यु गर्ने तपाईँहरूले पनि धेरै सुनिराख्नु भएको होला।
सबै लाइसेन्स चाहिँ यातायात व्यवस्था विभाग मिन भवनबाट चाहिँ नि प्रिन्टिङ गरेर इस्यु गर्ने कारणले गर्दाखेरि लाखौँ लाइसेन्सहरू प्रिन्ट नभइकन बसेको छ, धेरै ब्याकलगहरू भइरहेको छ र त्यो हामीले त्यो सर्भिस दिन नसकेको कारण अहिले हालै चाहिँ त्यो ब्याकलग लाइसेन्सहरू चाहिँ नि यो हाम्रो सिक्योरिटी प्रिन्टिङ सेन्टरले चाहिँ नि छापेर दिने, ब्याकलगलाई चाहिँ छापेर दिने, अरू नयाँ लाइसेन्सहरू चाहिँ प्रोभिन्स लेभलमै चाहिँ इस्यु गर्ने भनेर चाहिँ त्यो लाइसेन्स डिस्ट्रिब्युसनमा चाहिँ नि अहिले त्यो रिफर्म चाहिँ हामीले ल्याएका छौँ।
제 마지막 이게 발표 프레젠테이션 장입니다. 여기에서 말씀드리자면 저희가 1993년도에 만들었던 법을 가지고 교통법을 가지고 지금까지 운영해 왔습니다. 이게 너무나 오래되었고 보충해야 할 부분들도 매우 많아서 저희가 대중교통법 신규 법안을 지금 드래프트는 이미 끝난 상태입니다. 앞으로 이제 통과를 시켜서 실행할 생각을 가지고 있습니다. 저희가 교통사무소를 일단 시별로 예를 들어서 카트만두 시티에는 하나 교통관리사무소 국 비슷하게 만들어서 대중교통만을 일단 운영하고 또 보호하는 그런 정책을 만들었습니다. 이것은 카트만두에서부터 일단 시작한 상태입니다. 마찬가지로 저희가 자동차 번호판 또한 지금까지 보셨다시피 일반 번호판, 손으로 작성했던 번호판이 가지고 있는 차량들이 대다수입니다. 이거를 전자 자동차 번호판 비슷하게 바꾸어서 한국처럼 칩 들어있어서 이 차가 지금 현재 어디에 머물고 있는지 어디까지 가 있는지를 확인이 가능한 식으로 저희가 바꾸려고 하고 있습니다. 그럴 경우에는 한국과 비슷하게 이제 번호판에 칩을 넣어서 그렇게 할 생각입니다. 저희는 운전면허 관련해서도 조금씩 바꿨습니다. 과거에는 운전면허 시험에 응시한 사람들이 일단 실기 시험에 응시한 사람들이 100점 만점에 하나만 틀려도 운전면허를 주지 않았습니다만 지금 바뀌었던 법안 정책으로 인해서 100점 만점에 70점만 일단 취득한 사람들도 합격할 수 있는 그런 건으로 바꾸었습니다. 이제 앞으로 70점 이상만 자그마한 실수는 일단 용납될 수 있다는 이야기입니다. 그래서 과거와는 달리 조금씩 바뀌었다고 말씀드릴 수 있겠습니다. 마찬가지로 지금 현재 아마도 여러분들께서도 이미 운전면허를 취득하셨는데 아직까지 면허증을 기다리시는 분들이 상당히 많이 계실 겁니다. 지금 현재 카트만두에서 한 곳에서 민법원이라는 교통국에서만 운전면허를 발급하고 있습니다. 이 건도 저희가 주정부별로 일단 운전면허를 यो चाहिँ कुन चाहिँ यो बाटो बाहिरबाट गर्ने चाहिँ यो स्मार्ट त होइन नि,
यो चाहिँ सरकारी निकाय नै हो, त्यो सिक्योरिटी प्रेस भन्ने छ,
त्यो छुट्टै त्यो कार्ड मात्रै हो।
त्यो कार्ड मात्रै उसले प्रिन्ट गर्ने भनेर अहिले एमओयु भएको।
त्यो चाहिँ 저희가 काठमाडौँ에서 했을 때는 이 스마트 운전면허를 발급하고 있었습니다만 주정부별로 이제 기계로 찍었을 때는 이 스마트 카드는 아닙니다만 일단 그냥 카드를 운전면허증이 주정부 아무데나 저희가 속한 주정부에서도 가능토록 하였습니다. 이제 그게 빨리 시작될 것으로 보고 있습니다. 지금 현재는 많은 사람들의 10만 명 이상, 20만 명 이상의 사람들이 스마트 카드를 받으려고 기다리고 있는 상황입니다. 이거는 한 곳에서만 발급하다 보니까 그렇게 된 것이었습니다.
धेरै धेरै धन्यवाद। अब तपाईँहरूको कुनै जिज्ञासा प्रश्न छ भने चाहिँ अहिले हामीले तपाईँहरूको जिज्ञासाहरू चाहिँ नि त्यसलाई एड्रेस गर्ने कोसिस गर्छौँ। अहिलेलाई म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
감사합니다. 제가 이제 발표는 대략적으로 이 정도로 했습니다만 질의를 받아서 이제 답변을 하는 시간을 갖도록 하겠습니다. 한꺼번에 한 개. 저희 발표가 끝나면 이제 마지막 때 다 질의응답 하신 걸로 맞습니까? 네. 나중에 또 질의를 많이 만들어 주시고 저희가 이제 답변을 하도록 하겠습니다.
예, 강의 잘 들으셨는지 모르겠습니다. 첫 번째라서 식사도 하시고 약간 좀 나른하실 수 있는데요. 뒤에 이렇게 다과도 좀 준비돼 있고 한 번씩 물도 좀 드시면서 들어주시면 감사하겠습니다. 첫 번째, 저희 슈레스타님께서는 네팔 교통정책에 대해서 좀 말씀해 주셨고요. 저희가 이게 그 세션이 3개인데 질의응답은 세션 다 끝난 다음에 한꺼번에 좀 질의응답 받도록 하겠습니다. 그때까지 좀 궁금하신 거 있으시면 메모해놨다가 나중에 좀 질문해 주시면 감사하겠습니다. 그래서 다음 강의는 샹카르 싱 다민 씨 인프라교통부에서 오셨고요. 네팔 운전면허 관련해서 설명을 좀 해주시도록 하겠습니다. 예, 맞으시면 그 박수로 맞이해 주시면 감사하겠습니다.
Is it question?